दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। विपक्षीको आरोप सभामुखबाटै प्रतिनिधि सभा नियमावलीको पालना भएन। सदनमा प्रधानमन्त्रीको खोजीपछि प्रधानमन्त्री भेट्न पुगे सभामुख। मिनबोगमिन गुरुङको प्रस्तावलाई एमाले धन्यवाद सहित फिर्ता गर्ने। प्रधानमन्त्री शाहले दर्ता गराएका दुईवटै विधेयक कानुन मन्त्रीले गरिन् पेश। कक्षा 12 को परीक्षा 3 महिनाभित्र घटाएर 45 दिनमा परीक्षा फल निकाल्ने तयारी। ट्याक्सी खरिद र नम्बर प्लेटमा चरम व्यथिति। महावीर पुनद्वारा आक्रोश व्यक्त। सिन्डिकेट र दलहरूलाई नर्क जाओस् भन्ने श्राप। सुदन गुरुङको सम्पत्ति विवरण माग्दै छानबिन समितिद्वारा बैंक मालपोत र धितोपत्र बोर्डमा पत्रचार। पूर्व मन्त्री खड्कासँग भेटियो 1 अर्ब माथिको सम्पत्ति, धेरै सम्पत्तिको स्रोत खुलाउन सकेनन्। सर्वोच्च अदालतकी वरिष्ठ न्यायाधीश सपना प्रधान मल्ल केही दिन यता विक्षिप्त देखिएकी छन्। प्रधान न्यायाधीश नियुक्तिमा 80 वर्षको परम्परा भङ्ग, बार र बेन्च बीच द्वन्द्व। बाल अधिकार परिषद खारेज गर्ने निर्णय तत्काल फिर्ता लिनुपर्छ इन्दिरा राणा मगर। प्रतिनिधि सभा बैठकमा आकस्मिक समय उचित व्यवस्थापन गर्नको लागि सभामुखले रोलिङ गर्नुपर्ने। नेपाल भारत सम्बन्धमा बालेन न कुनै चासो न कुनै हतार, मौन देखिएका छन्। किन? कक्रोच जनता पार्टीलाई इन्स्टाग्राममा एक दिनमा 1 करोड 17 लाखको मिल्यो सफल। हुम्ला बाजुरा सीमा विवाद समाधान गर्न सांसदले गराए सरकारको ध्यान आकर्षण। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। अब भने सुरु गरौँ पहिलो र विशेष खबर। विपक्षीको आरोप सभामुखबाटै प्रतिनिधि सभा नियमावलीको पालना भएन। आखिर के यो साँच्ची वास्तवमा हो त? भएको के हो त? विपक्षी दलहरूले सभामुख डोलप्रसाद अर्यालबाटै प्रतिनिधि सभा नियमावलीको पालना नभएको आरोप लगाएका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै नेकपा एमालेका प्रमुख सचेतक एन महरले संसद प्रधानमन्त्रीसँग प्रश्नोत्तर कार्यक्रम कहिले हुन्छ भनेर प्रश्न गरेका छन्। सभामुखले प्रधानमन्त्री बालेन्द्र शाह बालेनको तर्फबाट कानुन न्याय तथा संसदीय मामिला मन्त्री सविता गौतमले विधेयकहरू अगाडि बढाउन समय लिएकी थिइन्। लगतै विपक्षी दलहरूले उठेर विरोध गरेका हुन्। नेकपा एमाले प्रमुख सचेतक एन महरा, श्रम संस्कृति पार्टीका आरएन राईले प्रतिनिधि सभा नियमावलीको नियम 56 अनुसार प्रधानमन्त्रीसँग प्रश्न उत्तर कार्यक्रम हुन नसकेको विषय उठाएका हुन्। प्रतिनिधि सभा नियमावलीले नियम 56मा यस सम्बन्धमा व्यवस्था छ, जहाँ भनिएको छ प्रधानमन्त्री वा निजको कार्यक्षेत्रसँग प्रत्यक्ष रूपमा सम्बन्धित महत्त्वपूर्ण विषय प्रश्न सोध्नको लागि सभामुखले प्रत्येक महिनाको पहिलो हप्ताको कुनै एक दिनको बैठकको पहिलो 1 घण्टा निर्धारण गर्नेछ। सभामुखले गर्नेछन् भनेर राखिएको यो बाध्यकारी व्यवस्था हो। केही गरी तय भएको दिन प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रम हुन नसके लगत्तै बस्ने बैठक गर्नुपर्ने भनिएको छ। नियम 56 को उपनियम 1 मा अगाडि भनिएको छ र उक्त दिन कुनै कारणवश बैठक बस्न नसकेमा त्यसपछि लगत्तै बस्ने बैठकको पहिलो 1 घण्टाको समय निर्धारण गर्नेछ। तर यस्तो प्रावधान आगामी असार 15 गतेसम्मको संसदीय क्यालेन्डरमा परेको छैन। के अब प्रधानमन्त्रीले सांसदको रोस्टमबाट जवाब दिन सक्लान् त? उनी किन सांसदको रोस्टमबाट भागिरहेका छन् त? यो निकै महत्त्वपूर्ण समाचार बन्न पुगेको छ। प्रधानमन्त्री बालेन्द्र शाह किन यति धेरै घमण्डी? सदनमा प्रधानमन्त्रीको खोजीपछि प्रधानमन्त्री भेट्न पुगे सभामुख। प्रधानमन्त्री बालेन्द्र शाह र सभामुख डीपी अर्याल बीच भेटवार्ता भएको छ। प्रतिनिधि सभा बैठकमा विपक्षी दलले प्रधानमन्त्रीको खोजीपछि संसद बैठक स्थगित गरी सभामुख प्रधानमन्त्रीलाई भेट्न पुगेका हुन्। प्रधानमन्त्री र सभामुख बीच करिब आधा घण्टा कुराकानी भएको थियो। प्रधानमन्त्री बालेन्द्र शाहको खोजी गर्दै विपक्षी सांसदहरूले प्रश्नैमाथि प्रश्न उठाइरहेका छन्। दिनौँ प्रधानमन्त्रीलाई बोलाउनु पर्ने भन्दै सांसदहरूले सदनमा खोजेपछि सभामुखले बैठकमा आउन रुलिङ गरेका छैनन्। विपक्षी सांसदहरूले रुलिङ गरेरै बोलाउनु पर्ने माग गरिरहेका छन्। प्रधानमन्त्रीको तर्फबाट सदनमा मन्त्रीहरूले जवाफ दिने र विधेयक पेश गर्ने काम भइरहेको समेत जानकारी दिएका छन्। एमाले अनुदानको कार्यालय नलिने मिनबहादुर गुरुङलाई धन्यवाद दिने भएको छ।
व्यवसायी मिनबहादुर गुरुङले दानमा भवन दिने प्रस्तावलाई नेकपा एमाले फिर्ता गर्ने भएको छ। सचिवालय बैठकमा प्रस्तुत प्रस्तावमा गुरुङबाट दानमा लिने भनिएको भवनको प्रस्ताव फिर्ता गरेर बल्खुमै कार्यालय बनाउने उल्लेख गरिएको छ। कलङ्कीमा भवन निर्माणको प्रस्ताव गर्ने दाता मिनबहादुर गुरुङ दम्पतिलाई धन्यवाद सहित अरू उहाँहरूको प्रस्ताव फिर्ता गर्ने र अब नयाँ कार्यालय भवन मदन नगर बल्खुमै निर्माण गर्ने निर्णय एमाले प्रस्ताव गरेको छ। गुरुङले दानमा दिने भनेको भवन शिलान्यास 2081 असोजमा ओली र गुरुङ दम्पतिले गरेका थिए, तर उक्त भवन निर्माण भएको भने थिएन। सचिवालय बैठकले अब बल्खुमै केन्द्रीय कार्यालय बनाउने प्रस्ताव अगाडि सारेको छ। मदन आश्रित दिवसको अवसर पारेर महासचिव शङ्कर पोखरेलले बल्खुमै कार्यालय बनाउने घोषणा गरिसकेका छन्। अब बल्खुमै नेकपा एमालेको पार्टी कार्यालय बन्नेछ। एमालेमा सचिवहरूलाई प्रदेश इन्चार्जको जिम्मेवारी, उपाध्यक्षहरूलाई विभाग। नेकपा एमालेको भोलि बस्ने सचिवालय बैठकले नेताहरूको कार्यविभाजन प्रस्ताव पारित गर्ने तयारी गरेको छ। गत सोमबार बसेको सचिवालय बैठकमा कार्यविभाजन प्रस्ताव भएको थियो, तर त्यस दिन नेताहरूको सम्बोधनमै समय सकिएकाले थप निर्णय भएन। एक पदाधिकारीका अनुसार भोलि बस्ने सचिवालय बैठकले प्रस्तावित कार्यविभाजन पारित गर्नेछ। प्रस्तावित कार्ययोजना अनुसार उपाध्यक्ष, महासचिव र उपमहासचिवहरूलाई अरूको जिम्मेवारी दिएर सचिवहरूलाई भूगोलको इन्चार्ज तोक्ने तयारी गरेको छ। सचिवहरू शेरधन राई कोशी, महेश बस्नेत बागमती, खगराज अधिकारी गण्डकी, एमलाल कणेललाई कर्णाली र छविलाल विश्वकर्मालाई लुम्बिनी प्रदेशको इन्चार्जमा प्रस्ताव गरिएको छ। मधेस र सुदूरपश्चिम इन्चार्ज पदाधिकारी बाहेकका नेतालाई तोकिएको छ। लीलानाथ श्रेष्ठ मधेस, दामोदर भण्डारीलाई सुदूरपश्चिम प्रदेशको इन्चार्ज तोकिएको छ। उपाध्यक्ष र उपमहासचिवहरूलाई विभागीय संयोजक तोकिएको छ। उपाध्यक्ष रामबहादुर थापालाई सुशासन र सेवा प्रवाह सम्बन्ध विभागमा र विष्णु प्रसाद पौडेललाई पार्टी सद्बम्ब विभागमा र पृथ्वी सुब्बा गुरुङलाई सामाजिक विकास सद्भाव विभागमा र रघुजी पन्तलाई मानेश्वर विभाग सद्भाव विभागको संयोजक गर्ने गरी प्रस्ताव गरिएको छ। महासचिव शङ्कर पोखरेललाई पार्टीको सङ्गठनात्मक कामको संयोजक र केन्द्रीय कार्यालय प्रमुख जिम्मेवारी दिने तयारी गरिएको छ। उपमहासचिव लेखराज भट्टलाई नीति तथा योजना विभाग प्रमुख, रघुजी महासेठलाई कृषि तथा उद्यमशील प्रतिबन्ध विभाग र योगेश भट्टराईलाई नीति तथा योजना सम्बन्ध विभागमा प्रस्ताव लिएको छ। सचिव पन्द्या अर्याललाई संसदीय मामिला विभाग, भानुभक्त ढकाललाई सङ्गठन, राजन भट्टराईलाई राजधानी विशेष प्रदेश इन्चार्ज र हितमत कार्कीलाई राष्ट्रिय हित तथा सुरक्षा विभाग प्रमुख तोकिएको छ। पदाधिकारी नभएपछि प्रदीप गेवाली, शेरबहादुर तामाङ, विशाल भट्टराईले महत्त्वपूर्ण विभागको जिम्मेवारी पाएका छन्। गेवालीलाई विदेश विभाग, तामाङलाई स्कुल र भट्टराईलाई जनसङ्ख्या समन्वय संयन्त्रको प्रमुखमा प्रस्ताव गरिएको छ। यसरी कार्य विभाजन लगाएर अब केपी शर्मा ओली भने आफ्नै पार्टी अध्यक्षताको अड्डानमै रहने र पार्टी अध्यक्ष आफूले नै चलाउने उनको रणनीति कति सफल हुन्छ वा हुँदैन त्यो भने आगामी दिनले नै तय गर्नेछ। अब यस्ते महत्त्वपूर्ण समाचार छन्। विद्या भण्डारीलाई तत्काल महत्त्वपूर्ण जिम्मेवारी दिन इच्छुक छैनन् केपी शर्मा ओली भन्ने कुरा पनि देखिएको छ। नेकपा एमालेको पूर्व उपाध्यक्ष विद्यादेवी भण्डारीको सदस्यता खुला गर्ने निर्णयपछि उहाँले पार्टीमा कस्तो जिम्मेवारी पाउँछिन् भन्ने चासो बढेको छ। एमालेका धेरैजसो नेता कार्यकर्ता केपी शर्मा ओलीबाट पार्टी नचल्ने निष्कर्षमा पुगेकाले विद्या भण्डारीलाई स्वीकार्ने नेताहरूको रूपमा हेरिएको छ। तत्कालका लागि अध्यक्ष ओलीले विद्या भण्डारीलाई महत्त्वपूर्ण जिम्मेवारी दिन इच्छुक नभएको र यस विषयमा सचिवालय बैठकमा छलफल हुने बताइएको छ र कुन पद दिने कुन पद दिँदा ठिक हुन्छ हुन्न भन्ने कुरा अब पार्टीभित्रै तय हुने बताइरहेको छ। हिजो बेलमा बट्टी बाँधेर पुस्तक पढ्दै हिँडेकाहरू आज त्यसैले अपशब्द अपमान भयो भनेर कसरी भन्न मिल्छ भन्दै श्रम संस्कृति पार्टीका नेता र नेपाली काङ्ग्रेसका नेताहरूले यस बारेमा पनि सरकारसँग जवाफ मागेका छन्। र विरोध गर्ने आज प्लेकार्ड प्रदर्शन गर्ने कार्य नरोकिने भएकाले बेलैमा सभामुख र सरकारको ध्यान जाओस् भन्ने अपेक्षा गरेको उनले जानकारी दिएका छन्। पछिल्लो केही बैठकदेखि प्रतिपक्षी दलले सरकारलाई जवाबदेहिता बनाउन खोजिरहे पनि सभामुखको साथ प्राप्त नभएको समेत आरोप लगाएका छन्। सदन भनेपछि सरकार र प्रधानमन्त्रीलाई एलर्जी हुने जस्तो देखिएको टिप्पणी गरेका छन्। परम्परा भत्काउँदै भत्काउँदै छु भन्दै सरकारले व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका सबैतिर हस्तक्षेप गरेको आरोप समेत लाग्ने गरेको छ। सुदन गुरुङको सम्पत्ति विवरण माग गर्दै छानबिन समितिद्वारा बैठक, मालपोत, बैंक, धितोपत्र बोर्डमा पत्रचार गरिएको छ। पूर्व गृहमन्त्री सुदन गुरुङमाथि छानबिन गर्न गठित समितिले विभिन्न कार्यालयलाई पत्रचार गर्दै विवरण माग गरेको छ। सोमबार बसेको समितिको पहिलो बैठकले सुरुको विवरण सङ्कलन गर्ने र त्यसपछि गुरुङसँग सोधपुछ गरी प्रतिवेदन तयार गर्ने निर्णय गरेको छ। हिजो र आज मंगलबार र बुधबार विभिन्न कार्यालयलाई पत्रचार गरिएको छ। अब विवरण सङ्कलन भएपछि माननीय ज्यूलाई बोलाएर सोधपुछ गर्छौं अनि जे देखिन्छ त्यही लेखेर बुझाउँछौं, समितिका एक सदस्यले बताएका छन्। विवादित विषयहरूलाई जे जे छन् ती सबै निकायबाट विवरण सङ्कलन गरेर छानबिनको प्रक्रिया अर्थात् छानबिनको प्रक्रिया अगाडि बढाउने बताएका छन्। शेयरको बारेमा धितोपत्र बोर्ड, मालपोत कार्यालय र बैंकहरूमा समितिले पत्राचार गर्दै विवरण माग गरेको हो। आवश्यकता परे थप कार्यालयमा समेत पत्र पठाउनु पर्ने हुन सक्ने ती सदस्यले बताएका छन्। मन्त्री भएर सम्पत्ति विवरण सार्वजनिक गरे सँगै गुरुङ विवादमा तानिएका हुन्। सुरुमा उनीसँग हदबन्दी भन्दा बढी जग्गा रहेको खुलेको थियो। त्यस्तै पछिल्लो समय अस्वाभाविक सम्पत्ति जोडेको विवरण पनि सार्वजनिक भएका छन्। विवादित व्यवसायी दीपक भट्टसँग र उनकै कम्पनीमा संस्थापन सेयर रहेको पाइएपछि उनले राजीनामा दिएका थिए। भट्टलाई प्रहरीले केन्द्रीय अनुसन्धान ब्युरोले पक्राउ गरेर अनुसन्धान गरिरहेको छ। प्रहरीको अनुसन्धानमा रहेका व्यक्तिसँग गृहमन्त्रीको कनेक्सन देखिएपछि सार्वजनिक रूपमा प्रश्न उठेको थियो। त्यसअघि पनि उनी सम्पत्ति विवरणकै कारण प्रश्नको घेरामा परेका थिए। राजीनामा दिएको लामो समयपछि मात्रै सरकारले उनी विरुद्ध छानबिन समिति गठन गरेको थियो। चैत 13 गते मन्त्री बनेका गुरुङले वैशाख 9 गते राजीनामा दिएका थिए। वैशाख 28 गते बसेको मन्त्री परिषद बैठकले उच्च अदालतका पूर्व न्यायाधीश द्वय अनुज प्रसाद भण्डारीको अध्यक्षतामा 3 सदस्यीय समिति बनाएको छ। समितिमा महालेखा नियन्त्रक शोभाकान्त पौडेल र महान्यायाधिवक्ता कार्यालयका सहन्यायाधिवक्ता अद्युमणि न्यौपाने समेत रहेका छन्। सुरुमा गुरुङ जोडिएका विषयमा सम्बन्धित कार्यालयबाट पत्राचार गरेर कागजात झिकाउने बताइएको छ। शेयरको विवरण, जग्गाको विषयमा, बैंकिङको विषयमा सबै विषयहरूमा सबैबाट जवाब आइसकेपछि उनको सम्पत्ति छानबिन हुनेछ। उनले कति कमाएका हुन्, कति लुटेका हुन् वा कति कहाँबाट ल्याएको हुन्, त्यसको सबै विवरण आउनेछ। यदि उनले भ्रष्टाचार गरेको रहेछ, कसैले ठगेको रहेछ, कतैबाट स्रोत नखुलेको पैसा रहेछ, धन सम्पत्ति भने उनलाई पनि जेल ठोकिदिने। अब सबै यो प्रक्रिया अगाडि जानेछ। 8 विश्वविद्यालयको उपकुलपतिका लागि प्राप्त 218 आवेदनमाथि छानबिन सुरु, सबैभन्दा बढी त्रिवीमा। देशका विभिन्न 8वटा विश्वविद्यालयमा रिक्त रहेका